अजम्बरी बुटी फल्ने देश होइन र? अजम्बरी बुटी त्यो जब के अरे त्यो अनि आज चाहिँ अब मेयर साहबको अगाडि म एकदम सँगै लागेर हिँडेर उहाँले विश्वासमा मलाई पात्र राखेको छ। पैसा यस्तोमा जाँदैछ, यति जग्गामा यस्तो जाँदैछ भनेर माइनट बुकमा हामी उतारेर राख्छौँ। तर
ल्याउन लागेको शिक्षा विधेयक विरुद्ध चाहिँ आफूलाई अन्याय भयो भन्दै आन्दोलन गरिरहनु भएको छ।
45 लाख पैसा निकाल्नु परेको छ भने चेक सिस्टममा गर्छौँ। 19 निकाल्दा पनि चेक सिस्टम हो। लाई लाई या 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 लाई ओ आमा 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 म मनी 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 कहाँ छ रेकर्ड भन्यो भने मैले
ठ्याक्क निकालेर दिनु हो,
देखाउनु पर्छ। एक पर्छ एक यदि भएन भने चेक गर्छु, टेली गर्छु।
ट्याली गर्नुहुन्छ,
टेली गरेपछि चाहिँ अनि बल्ल अनि मेरो खातामा हुन्छ। ए मेरो चाहिँ त्यस्तो खालको छ।
त्यसरी तपाईँको हातमा आउँछ है।
नभए मलाई कस्तो भन्छ हुन्छ भने खटपट्टि लाग्छ क्या, कुनै काम गर्दाखेरि त्यो सक्सेस भएन भने मलाई खटपट्टि लाग्छ।
त्यस्तै
स्टार्ट गरेर एन्डिङ गर्न मलाई मन
अब यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको शिलान्यासको मिति पनि तोकिसकेको छ होइन।
तोकिँदा हजुर हजुर
अब नजिकै छ मङ्सिर 8 गते कि त्यतिखेर ठ्याक्क।
हजुर मङ्सिर 8 गते। अनि
अब कस्तो हुँदैछ तयारी, के हुँदैछ?
तयारी अब के हुन्छ र अब होइन, अब पहिले सबभन्दा यसो हुन्छ कि अब उद्घाटन भएपछि सबभन्दा राम्रो सचिवालय होइन, सचिवालय अहिले हामीले सचिवालय नखोलेको कारण चाहिँ विशेष गरी के हुन्छ भनेदेखि चाहिँ त्यो अफिस मात्रै पैसा खर्च खुवार किन गर्ने, जति पैसा लोड सुम्निमा पारुहाङको ब्याङ्कमै लोड गरिन्छ।
हजुर, हो हो,
अनि त्यस पछाडिको लोड गरेको त्यो जुन रेकर्डहरू मेरो साथमा हुन्छ, त्यो चाहिँ त्यो मेरो साथमा आएर के हुन्छ भन्दा भोलि मेरो यस्तो पैसा पठाएको चाहिँ मेरो कहाँ छ रेकर्ड भन्यो भने मैले
ठ्याक्क निकालेर दिनु हो,
देखाउनु पर्छ। एक पर्छ एक यदि भएन भने ब्याङ्कमा हुनुपर्छ। मेरो चाहिँ एकदम क्लियर कट बोल्न चाहन्छु, क्लियर कट हो। सम्पूर्ण तपाईँको मिडियामा हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई म यो सूचना गर्छु कि मेरोमा आएपछि रेकर्ड गल्ती भयो, कसैको पैसा गल्ती भयो भने चाहिँ मैले गोजीबाट हाल्नुपर्छ।
हो, त्यो पर्यो।
म पर्छ पर्छ पर्छ
किनकि दादाले त तपाईँलाई विश्वास गर्नु भएको नि त होइन, तपाईँलाई विश्वास गरेर तपाईँको हातमा पैसा पठाउनु भएको छ।
हो। तर मलाई चाहिँ त्यो जतै ब्याङ्कमा हाल्दाखेरि होइन तपाईँहरूको रिसिटहरू नहराउनु होला होइन, यो हामीले सुम्निमा पारुहाङको दिएको रिसिट नहराउनु होला। अनि ब्याङ्कमा पठाएकोहरू पनि तपाईँहरूको त्यो रेकर्डहरू नहराउनु होला। भरे टेली हुन्छ, त्यो टेली हुँदा त्यसको अनुसारले काम गर्नुपर्छ हो। त्यही भएर अलिकति म पनि त्यतातिर अलिक ध्यान छ। अनि अर्को कुरो जग्गा किन्दाखेरि कति कति खर्च भयो भन्ने कुराहरू पनि हामीले ब्याङ्कमै हो सिस्टम चलाएको छ।
हजुर,
जस्तै अब 2-3 कट्ठा अथवा 1-2 कट्ठा अथवा जति होस् न होइन, 45 लाख पैसा निकाल्नु परेको छ भने चेक सिस्टममा गर्छौँ। 19 निकाल्दा पनि चेक सिस्टम हो। त्यहाँ अलिकति केही खर्च भयो कि चेक सिस्टम, अनि यो तपाईँ सम्मानपत्रहरू बनाउँछु चेक सिस्टम, उता केही एक बोतल पानी गऱ्यो चेक सिस्टम।
चेक सबै चेकबाट, चेक सिस्टम
अनि हामीले चाहिँ अनि त्यो मात्रै तपाईँहरू होइन कि हाम्रो के छ भन्दाखेरि चाहिँ कुनै खर्च या जे होस् आय व्यय हुनको लागि चाहिँ एउटा मिटिङ बस्छ प्रत्येक शुक्रबारको दिन मिटिङ बस्ने थियो।
हो
त्यो चाहिँ अहिले यो समयको परिस्थितिले गर्दाखेरि त्यो राम्रो मिटिङ बस्न सकेको छैन। कारण किनभनेदेखि अहिले बर्खायामले धेरै क्षति पुऱ्याएको छ। मेयर साहब एकदम बिजी हुनुहुन्छ, यसको अध्यक्ष नै उहाँ हुनुहुन्छ र अनि त्यस्तो छ। अनि बाँकी चाहिँ अब कुनै पनि निर्णय गर्नु पर्यो, के गर्नु पर्यो, जग्गा किन्नु पर्यो, के गर्नु पर्यो भने मैले चाहिँ सबै समितिका पदाधिकारीहरूसँग चाहिँ के गरेर चाहिँ माइनट बुक लेखाएर त्यहाँ यति पैसा यस्तोमा जाँदैछ, यति पैसा यस्तोमा जाँदैछ, यति जग्गामा यस्तो जाँदैछ भनेर माइनट बुकमा हामी उतारेर राख्छौँ। तर अब एउटा चाहिँ के छ भने त्यो माइनट बुक पनि म कुन दिन फोटोकपी सबै गर्नुपर्ने मलाई आवश्यकता आएको छ।
हो।
म अहिले एकछिनमा गएर त्यो के अरे बुक पनि सबै फोटोकपी गरेर राख्छु, किनभने म चाहिँ अप टु डेट हुन चाहन्छु। चाहे जोसुकैले जेसुकै भनोस्, चाहे जेसुकै होस्, गत
भोलि कसैले केहीको हिसाब खोजिहाल्यो भने ठ्याक्क निकालेर दिइहाल्ने।
निकालेर दिइहाल्ने। अनि अर्को कुरो के छ भने मेरो एउटा कुरो चाहिँ के राख्न चाहन्छु भनेदेखि चाहिँ यो के अरे हर हिसाबहरूमा के अरे सबै चेकबाटै हुन्छ होइन। अनि अर्को कुरो के छ भने 4 कट्ठाभन्दा अलिकति समथिङ त्यस्तै कथा छ अझै होइन।
हो,
यसको चाहिँ कोही काठमाडौँमा आइपुगे भन्छन्, कोही कहाँ आइपुगे भन्छन्, अनि खेदेको खेदैछौँ। अब त्यसको लागि पैसा कति पुग्छ अझै मैले पनि त्यो ऊ पनि गरेको छुइनँ, कति ब्याङ्कमा पैसा जम्मा भएको छ भनेर। मेरो काम हो ठ्याक्क ठ्याक्क ब्याङ्कमा कुदिहाल्छु, ठ्याक्कै थाप्छु ब्याङ्कमा कुदिहाल्छु, अनि म ढुक्क हुन्छु नि, अब मैले गल्ती गरेको छैन भन्ने हुन्छ कि।
कुदिहाल्छ।
अनि त्यहाँदेखि चाहिँ त्यो यति छ उति छ त्यो म आम्बाइन गर्नु जान्दिनँ क्या, मेरो त्यस्तो हुँदैन।
हो,
अब काम विषय ध्यान दिनुपर्छ। अब मेयर साहबको यत्रो मेयर साहबले दुःख गर्नु भएको छ। अब मेयर साहब नआएको भए यस्तो पनि हुने थिएन।
हुँदैन थिएन।
यो एउटा पहिलो अपर्च्युनिटी हो। पहिले पहिले पनि मैले अरू अरू पार्टीमा हुँदा, माओवादीहरू एमालेमा हुँदाखेरि यस्तो कुराहरू उठाउँदा मलाई पत्याउँदैन थिए। अनि आज चाहिँ अब मेयर साहबको अगाडि म एकदम सँगै लागेर हिँडेर उहाँले विश्वासमा मलाई पात्र राखेको छ। यो मैले विश्वास तोडेँ भने मलाई भोलि म त सिधै कुरो मरे बराबर हुन्छ। अनि यो विश्वासको पात्रमा हिँड्दा हिँड्दै अब राम्रो काम गर्दा गर्दै भोलि पर्सि हाम्रो यो भोटमा जित्यौँ न, हाम्रो पक्षमा यो काम भएन भने अब मलाई प्रोफेसनल भइसकेँ, नगर कसरी ह्यान्डलिङ हुन्छ भनेर।
हो,
र के कसो गर्छन् भन्ने कुराहरू पनि थाहा भयो। अलिकति हाम्रो चाहिँ वाडाहरूमा सबैमा उठाएर जिताएर सम्पूर्ण तपाईँको मिडियामा भन्नु त्यो उठाएर जिताएर अलिकति अब के अरे जिताएर हामीले पनि अब 4 वर्ष चाहिँ यसरी रनिङ गऱ्यौँ भने अब हाम्रो नगरपालिकामा धेरै ठाउँमा आय स्रोतको माध्यम बन्नेछ। तपाईँको कति कति गऱ्यौँ होला, तर त्यसलाई चाहिँ अहिले अलिक निकालेको छैन। प्रशिक्षण गऱ्यौँ, कोइल बनाउनु होइन, खाना पकाउने कोइल बनाउनु। अब यत्रो झाडीहरू छ सबै काटेर त्यो फाल्दाखेरि त्यसको डढाएर होइन कोइला बनाउनुदेखि लिएर हरेक यहाँ गरेका छ।
हो,
अनि हाम्रो यो जति पानीहरू पानी नाप्ने यन्त्रहरू छ हामीसँग, त्यसलाई कसरी प्युरिफाई गर्ने, अनि यो पानी चाहिँ शुद्ध पानी छ कि छैन भनेर यसलाई नाप गर्ने।
हो,
शुद्ध छैन भने पहेँलो भेष हेरेर फरक पर्दैन, राम्रो छ निलो भेष हेर्नु। धरानमा यो हाम्रो खोला खाल्सीमा एक दुई ठाउँमा चाहिँ अलिकति पहेँलो भेष चाहिँ छैन होइन, स्काई कलरको भनेको त्यो चाहिँ खानु लायक हो, खानु लायक हो।
छैन। खान लायकको
अनि यो के अरे कलर चाहिँ प्राय ब्लू कलरको छ। सबैभन्दा राम्रो पानी सर्दु खोलाको छ, सर्दु खोलाको छ पानी सबैभन्दा।
यो खोलाको पानी
यो खोलामा यता सर्दु पनि होइन, खर्दु चाहिँ, सर्दु पनि सरी, यो सर्दु खोलाको खर्दु चाहिँ खोलामा यहाँ 3वटा खोला बग्छ।
खर्दु चाहिँ
अनि यता सर्दु र यता यो निसानेको चाहिँ, निसानेको पनि राम्रो छ अलिकति।
निशाने।
यो खर्दुको चाहिँ अलिक के छ भन्दाखेरि त्यहाँ चाहिँ धमिलो अनि अलिक माटो बग्ने, अनि यो पहिले यो पोलहरू हाल्यो नि, हो त्यो पोल हालेर गर्दाखेरि चाहिँ पानी अलिकति अशुद्ध भएको छ होइन।
हो,
तर प्रायः जे होस् खानु लायकै छ। हामीले ट्याङ्कीमा हालेर जरुवा पानी बनाएर धरानमा पठाएको छ। यो चाहिँ तपाईँहरूले स्वीकार दिनुहोस्।
त्यसो त मामा अब हामी प्रसङ्गभन्दा अलिकति बाहिर जाउँ।
हजुर
यति बेला देशव्यापी रूपमा एउटा आन्दोलन चलिरहेछ, शिक्षाको लागि आन्दोलन भनेर निजी विद्यालयहरू यति बेला चाहिँ सरकारले ल्याउन लागेको शिक्षा विधेयक विरुद्ध चाहिँ आफूलाई अन्याय भयो भन्दै आन्दोलन गरिरहनु भएको छ।
हजुर,
त्यो विषयमा तपाईँको धारणा के छ?
म के भन्छु, धन्यवाद, कति राम्रो मौका दिनुभयो आज तपाईँले शिक्षाको यो तपाईँको भनौँ सरकारी होइन, यो चाहिँ निजी शिक्षाको विषयमा बोल्नुभयो। म अलिकति तपाईँलाई कथा सुनाउँछु। धरानमा हामीले 44-45 सालतिर 46 सालतिर बसोबास गर्दाखेरि शिक्षालाई पनि अङ्ग्रेजी भाषा सिकाउनुपर्छ भन्ने जोडतोड गर्ने व्यक्ति हामी नै हौँ।
हो,
धरानलाई देश राम्रो एउटा सुन्दर स्विजरल्यान्ड जस्तो बनाउने सपना बोकेर हिँड्ने हामी नै हौँ। हामी नै हो बाटो घाटो गर्ने स्कुलको राम्रो। कारण किन स्कुल गऱ्यौँ भन्दाखेरि पहिले गाउँमा दुःख पाइयो, बाहिर विदेशमा इङ्ग्लिस नआएर उहाँ sometime forward sometime backward talking the आथु भनेर अब एउटा क्र्याच भन्नु नजानेर कति दुःख पाइयो।
पढ्न पाइएन।
अब यो दुःख छोराछोरीलाई भोलि नहोस् भनेर हामीले धरानमा शिक्षाको लागि जोरदार गरियो। स्वाभाविक कुरो। जब शिक्षा बोर्डिङ खोल्यौँ, खोलेपछि विधान के गरे, कसो गरे, उहाँहरूले निजी शिक्षालाई गभर्मेन्टमा स्वीकार गरेनन् कि होइन, हामी यो गभर्मेन्टमा हामी जोड्छौँ भने कि भनेन कि, यो यसको शिक्षा संस्था बेग्लै छ भने यो संस्था भएपछि त्यसले गभर्मेन्टले उसलाई त्यति उ गर्न सक्दैन, जहाँ पनि हो कि होइन भन्नुहोस् त। संस्था अब जस्तै खानेपानी संस्था गाउँकोले गरिरहेको छ भनेदेखि भोलि भइपरि आयो भने नगरपालिकाले दिन्छ र दिँदैन नि, दिँदैन नि, ऊ जोडिनुपर्छ।
दिँदैन।
अब जस्तै अहिले यता यहाँ माथि चावा छ, यता यो कहाँको संस्थाहरू छन् तिनीहरू जोडिँदैछन्। यी आज मौका नभएर मात्रै त्यसको पनि छिनापानो म अस्ति गएको थिएँ, त्यहाँको संयोजकमै हो। त्यस्तै अब शिक्षा मात्रै के अरे निजी शिक्षाहरूले त्यो गरे कि गरेन होइन, त्यो पनि त हेर्नु पर्यो। अब त्यो नहेरी त हुँदैन होइन।
जस्तै नेपाल सरकारले अहिले ल्याउन लागेको शिक्षा विधेयक चाहिँ बिस्तारै यसलाई सरकारीकरण गर्नुपर्छ अनि निजीकरण गर्नुपर्छ, अनि त्यस पछाडि चाहिँ 15% त्यहाँको विद्यार्थीहरूलाई चाहिँ फ्रीमा स्कलरसिप दिएर पढाउनुपर्छ भन्ने खालको नीति र नियम ल्याउन लागेको छ।
सरकारीकरण गरेपछि मात्रै। हजुर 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 हजुर
यसलाई नमानेर उहाँहरूले हिजोदेखि एउटा र्याली सुरु गर्नुभएको छ, देशैभरि बसको र्याली।
हजुर। अब यसमा म के भन्छु भने उहाँहरूले र्याली गर्नु स्वाभाविक कुरो हो, नीति ल्याउनु पर्छ। तर के हुनुपर्छ भने कोहीले जहिले पनि संस्थामा भएर हुँदैन। जस्तै बिपिआरले संस्था छ नि, त्यो हुनु हुँदैन।
हो
बिपी चाहिँ के हुनु पर्यो, हाम्रो यो धरानको नगरपालिकाको मातहतमा हुनु पर्यो, सबै स्कुलहरू सञ्चालन मातहतमा हुनु पर्यो होइन।
हो हो
छ छैन त्यो मलाई थाहा छैन, त उहाँहरूले कसो गर्नुभएको छ, हरेक चिज गभर्मेन्टलाई दिनुपर्छ। गभर्मेन्टबाट सञ्चालित भयो भने गभर्मेन्टले नहेर्ने कुरो आउँदैन, उहाँले हेर्नुपर्छ, गभर्मेन्टले पनि हेर्नुपर्छ, उहाँहरूको माग के हो त्यो पनि बुझ्नुपर्छ। तर जहाँसम्म लाग्छ अलिकति एजुकेसनमा के भएको छ भने अहिले बोर्डिङमा पनि तपाईँको होडबाजी छ। होडबाजी नहुनु होइन, शिक्षा पढाउनु होडबाजी हुनुपर्छ, त्यो विद्यालयभन्दा म राम्रो। तर एउटा कुरो के छ भने शिक्षक शिक्षिका जो शिक्षकज्यूहरूले त्योभन्दा आन्दोलन के गर्नुपर्छ भने हाम्रो देशको नानीहरू एप्पल चाहिँ जान्यो, तर एप्पल कति किसिमको, त्यो एप्पललाई चाहिँ के अरे रोपेर होइन फलाएर चाहिँ वाइन बनाएर चाहिँ नेपालको विश्वको टप वाइन अथवा top football, top motorcycle, top engineer, top यस्तो गर्न सकियो भने लाभदायक हुन्छ।
हो।
र यो पनि शिक्षातिर जोड गर्नुपर्छ कि नभए अहिले हाम्रो
जस्तो उहाँहरूले त अब यति बेला त आन्दोलन गर्न सिकाइरहनु भएको छ नि त विद्यार्थीहरूलाई।
त्यही त अब त्यही होला, अब त्यो उहाँहरूको ठाउँमा छ। तर म भन्छु विद्यार्थीलाई कति प्लस टूले प्लस टू पढ्नेहरूले एइआइओ भोवेल्स कन्सोनेन्ट अनि तपाईँको past tense, present tense, future टेन्सहरू चाहिँ त्यति साह्रो जानेको जस्तो चाहिँ मलाई लागेन। अब होइन भन्दाखेरि अब कसो होला माफ गर्नुहोस्, हुन त म पनि त्यस्तै गाउँघरमा पढेर अनि गएर मैले युकेमा गएर हङकङमा बसेर धेरै एजुकेसन पढेँ, धेरै कोसिस गरेँ, यति साह्रो पऱ्यो मलाई उहाँ गएपछि म रुएँ पनि, कति रात सुतिनँ पनि, यति दुःख हुँदो रहेछ शिक्षा भन्ने कुरो। हुन त इङ्ग्लिस भाषा नेपाललाई लागु भन्ने चाहिँ होइन, यो चाहिँ के भयो भनेदेखि हाम्रो देश गरिब भएपछि लागु भएको, नभए यो इङ्ग्लिस हामीलाई त्यति जरुरत पर्दैन।
हो,
चाइनाले खोइ त, चाइनाले के गर्छ यी धरानमै।
आफ्नै भाषा
अनि पहिले घडी बेची हिँड्दा कसो गर्थ्यो, this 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 this, okay okay, no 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 no, अनि फेरि घटाइदिन्छ, ओके यस, 500ले के अरे त्यो क्यालकुलेटरमा गराएर चाहिँ बिक्री वितरण कति राम्रो।
क्यालकुलेटरमा
इङ्ग्लिसै जानुपर्छ भन्ने छैन। You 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 like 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 yeah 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 like oh आमा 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 money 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 गर्दाखेरि उसले क्यालकुलेटर this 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 okay भएकै छ।
त्यसरी पनि भएकै थियो,
तर अहिले चाहिँ हाम्रो देशमा किन इङ्ग्लिस लागु भयो भन्दाखेरि गरिब बनाइदिए, देश गरिब बनाइदिए। कसले बनायो होला त त्यो? को त त्यो देश गर्ने? अनि लिपिलो खोजेर पाइन्छ।
पाइँदैन। अब त सिक्किम दार्जिलिङ त लगिसक्यो भने त्यो लिपि लेखेर त कहाँबाट पाउँछ?
अनि जबसम्म म एउटा भन्छु, मैले अस्ति पहिले सुरुमा भनेको हर्क साम्पाङ मेरो दोस्रो यो के अरे यलम्बरको ऊ हो, हाँगा हो, उसले पूर्व जन्म लिएर आएको छ। म यो लेखेर दिन्छु किनभने उसको शैली हो, रिसा छ, मलाई थाहा छ, त्यति रिसाएन भने काम बन्दै बन्दैन।
बन्दैन,
ऊ त्यहाँ काम गर्दैछ होइन, मेयर साहब आएर यहाँ यस्तो भनेन भनेदेखि त्यो काम हुँदैन। तर मेयर साहब चाहिँ आफू पनि डिग्री छ, देशको लागि आहुति दिएको छ।
हुँदैन,
कति सुत्छ होला त? राति 1 बजे स्ट्याटस लेखिन्छ, अनि कति सुत्छ होला त?
यो आएर आउँछ,
अब कुनै देशलाई टक्कर दिनु छ भनेदेखि त आफू जाग्नु पर्यो नि त, होइन? ए चाइना जस्तो बनाउनु पर्छ, सिङ्गापुर जस्तो बनाउनु पर्छ, होइन त? त्यसलाई टक्कर दिने हो। त्योभन्दा म के कमी, म गर्नुपर्छ। रनिङ मात्रै हेर्नुहोस् न, विश्वको मान्छे रनिङ गर्दा के गर्छ, म त्यसलाई जित्छु भनेर दगुरेको हुन्छ, होइन र?
त्यही हो,
हो त्यसरी दगुरौँ, नदगुरी पसिना नाइ फर्स्ट हुँदो रहेछ त,
हुँदैन,
अनि फर्स्ट हुन्छ नकुदी। त्यो जस्तै हामी पनि यो राम्रो हेर, यति सुन्दर तपाईँको अजम्बरी बुटी फल्ने देश होइन र? अजम्बरी बुटी त्यो जब के अरे त्यो हनुमानले बोकेर चाहिँ पहाडै बोकेर लगेपछि त्यहाँ पो गल्ती भयो त। अजम्बरीको बुटी चाहिँ जब त्यहाँ भएपछि त्यहाँको राजनीतिकले पो त्यसलाई बिगारिदियो, नभए त्यो अजम्बरी बुटी यहाँ संसारमा रहन्थ्यो।
बिगारे त
यी यस्ता यस्ताहरू राजनीतिकले गर्दाखेरि आज यो भएको छ। सबै म के भन्न चाहन्छु भने प्लिज तपाईँहरूले कुनै पनि के अरे सरकारसँग माग गर्नुहुन्छ भने नभएको कुरो होइन, माग्नुपर्छ। र तपाईँहरूले पनि संस्था नै मात्रै नबसिदिनु होला, प्याप्सन मात्रै भएर नबसिदिनु होला। गभर्मेन्टमा तपाईँले स्वीकार्नुपर्छ, तपाईँ त्यहाँ के अरे टिचर भएर बस्नुपर्छ। अनि जो पाए त्यत्तिकै टिचिङ टिचर हुँदैन, टिचिङको पनि तपाईँको मेथड जानेको हुनुपर्छ, होइन?
क्राइटेरिया हुन्छ,
What is meaning of teacher? Teacher भनेको के हो? What is must know the teacher भन्नेहरू यस्तोहरू चाहिँ गरेर how to teach भन्ने, होइन, यो सिक्नु पर्यो। एउटा नानीलाई सिकाउँदा के के चाहिन्छ थाहा छ? फुटबल खेल्ने, भलिबल खेल्ने, स्विमिङ गर्ने, कराते, ताइक्वान्डो, कुङफु, अथवा अहिलेको जमानामा के छ हो त्यता पनि सबै जान्नुपर्छ भनेको होइन, केही मात्रामा बुझ्नुपर्छ है, केही मात्रामा बुझ्नुपर्छ। तपाईँको कबड्डी खेल्छ भने कबड्डी गराउनुपर्छ, भलिबल खेल्छ भने भलिबलको वेट कति छ, भलिबलको साइज कति छ, भलिबलको कस्तो छ, अब त्यो थाहा नभए त्यो नानीहरूलाई सिकाएर मात्रै त हुँदैन नि, होइन?
हुँदैन,
फ्र्याक्चर हुनसक्छ, कत्रो नानीहरूले कुन साइजको ज्ञान सक्ने, त्यति चाहिँ बुझ्नुपर्छ। त्योभन्दा म सबै जान्नुपर्छ भन्ने होइन, केही जान्नुपर्छ। अनि आफू पनि केही डेमोन्स्ट्रेसन देखाउनु नजाने पनि यसो डेमोन्स्ट्रेसन चाहिँ देखाएर चाहिँ केटाकेटीलाई यसो ओहो यो कुरा त ल्याउँदो रहेछ भन्ने, हाम्रो कुरा के छैन, हाम्रो सरलाई के थाहा छैन, हामी स्पोर्ट भन्छ।
इन्ट्रेस्ट लगाउनुपर्छ।
पहिले तपाईँको यो 45-46 सालमा त यहाँ सुन्नुहोस्, इन्टरभ्यू गरेर पर दार्जिलिङको ल्याउँथ्यो, कस्तो कस्तो बासुल खेल्थ्यो त्यो गुरुजी सरहरू, भलिबल यताउति सिकाउँथ्यो, सर नै एउटा स्पोर्ट मास्टर नै हुन्थ्यो। अहिले छ छैन मलाई थाहा छैन, सरी मैले त्यत्तिकै बोल्न मिल्दैन, मैले चाहिँ सोचेर मात्रै बोल्ने गर्छु। कुनै मैले गल्ती कुरा गरेँ भने यसमा क्षमा प्राप्ति पनि चाहन्छु। तर एजुकेसन is almost एउटा संसारमा नभई नहुने चिज हो। अब यसलाई चाहिँ कस्तो खालको संस्थापक गरिरहेको छ, कस्तो खालको व्यवहार गरिरहेको छ, त्यो अनुसार चलेर जाउँ। तपाईँहरूको माग पनि के छ, सफल होस् या नियम पुर्याएर सफल होस्, अन्याय पुर्याएर सफल नहोस्, यस्तै यस्तै कुराहरू माग राख्नु जायज कुरो हो। तर यथार्थ के हो त्यो चाहिँ बुझेर राम्रो काम गरेर अगाडि बढाउँ, अलिकति चेतना खोलौँ, सबै थोकको चेतनाशील भएर यो देशलाई अब अगाडि बढ्ने काम गरौँ। के कसो मेरो त भनाइ त्यही छ।
हुन्छ दत्त मामा,
त्यति नै भन्दै मेरो कुरा धन्यवाद। तपाईँले यसरी दुई शब्द बोल्न दिनुभएकोमा तपाईँको यो मेरो बोली यो तपाईँको मिडियाबाट सबै कुना कुनामा सेयर गरेर कमेन्ट्स पठाइदिनु होला। राम्रो बोल्यो भने राम्रै भन्नुहोस्, नराम्रो बोले गाली गर्नुहोस्, सेवारो भन्न चाहन्छु।
के भएर ल